कांग्रेस रन २०८१ आज इटहरीमा सम्पन्न भएको छ। महामानव विश्वेश्वर प्रसाद कोइराला बीपीको जन्म जयन्तीको अवसर पारेर नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर २ कले कांग्रेस रन आयोजना गरेको हो। इटहरी ४ स्थित टेलिकम अगाडिबाट आँपगाछी स्थित पुरानो यातायात हुँदै पुनः टेलिकम नै पुगेर दौड समापन भएको थियो। ५ किलोमिटर पुरा गर्ने धावकहरूलाई नगदसहित पुरस्कृत समेत गरिएको छ। दौड प्रतियोगितामा पुरुषतर्फ १४ मिनेट ५१ सेकेन्ड ५ किलोमिटर पुरा गर्ने धनु मानन्दर प्रथम भएका छन्। यसैगरी १४ मिनेट ५२ सेकेन्डमा विक्रम लिम्बू द्वितीय र १५ मिनेट १५ सेकेन्डमा ५ ओसन राईले किलोमिटर पुरा गर्दै तृतीय भएका छन्। महिलातर्फ १९ मिनेट २५ सेकेन्डमा सुनकला राई, १९ मिनेट ४६ सेकेन्डमा इन्द्रकला लिम्बू र १९ मिनेट ५६ सेकेन्डमा एलिसा राईले ५ किलोमिटर दौड पुरा गर्दै क्रमशः प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेका छन्। यसैगरी पुरुष र महिलातर्फ विजेताहरूलाई जनही नगद १०,०००, ७,००० र ५,००० सहित मेडल प्रमाणपत्र प्रदान गरिएको कांग्रेस सुनसरी क्षेत्र नम्बर २ क का सभापति शुभेच्छु देवानले जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि कांग्रेस सुनसरीका सभापति केदार भण्डारीले मानिसको सबैभन्दा ठूलो सम्पत्ति नै स्वास्थ्य भएको बताएका छन्। कार्यक्रममा इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल, कांग्रेस कोशी प्रदेश सदस्य केशव भट्टराई, जिल्ला सचिव वीरेन्द्र शाह, इटहरी २०का वडाध्यक्ष मणिराम श्रेष्ठ, महाधिवेशन प्रतिनिधि विकास केसी, नेविसंघ सुनसरी सभापति प्रमोद भट्टराई लगायतको उपस्थिति रहेको थियो।